Hello guys, good morning, welcome and welcome back to my channel. अनि हामी चाहिँ अहिले घुम्न जाँदैछौँ हैन। कहाँ जाँदैछौँ हजुरहरूलाई भरे देखाउने छु, गेस गर्नु होला हैन।
हुन्छ भोलिको
अनि यहाँ पुष्पा दिदी हुनुहुन्छ, अनि यहाँ सोल्टिनी हुनुहुन्छ, अनि एउटा यहाँ छ, अनि अर्को सोल्टिनी चाहिँ पर गइसक्नुभयो। अनि हामी चाहिँ अब जाँदैछौँ ए यसरी हैन।
एडभेन्चर पर दोस्तों हम जाने वाले हो।
अनि ए बनाउनु पर्छ त्यसमा, मैले राखेको छु।
मैले भन्दै थिएँ, सोच्दै थिएँ
अनि हामी चाहिँ अब जाँदैछौँ हैन। अनि यो बाटो जानुपर्ने हुन्छ, त्यही भएर हाम्रो गेटअप चाहिँ अहिले यस्तो छ हैन। अनि भरे माथि गएर फेर्नुपर्ने हुन्छ लुगाहरू चाहिँ। अनि सब यसरी झेलेर जाँदैछौँ हैन। बाङ्ने भएर हामी चाहिँ सबै यसरी। अनि माथि गएर
हातमा तान्द्रा
यहाँनिर चाहिँ हाम्रो चटपटे बनाउने सामानहरू लिएर जाँदैछौँ होइन। अनि त्यहाँ गएर चटपटे सटपटे यताउता खानुपर्ने हुन्छ। अनि अब बाटो यस्तो छ, सास त बढ्छ, त्यही भएर बेला बेला भेट्नुपर्छ है गाइस, स्टे ट्युन। यहाँसम्म आइपुग्दा त यसरी पसिनै पसिना भइसक्यो, हालत पत्ला भइसक्यो। गाइस तिमीहरूको हालत कस्तो छ?
I will die every day.
I love you too.
हाम्रो जङ्गलमा यस्तो राम्रो राम्रो च्याउ पाउँछ, खाने भए सम्पर्क गर्नुहोस्।
गाइस अनि यहाँ हेर्नु सक्नुहुन्छ यस्तो राम्रो छ क्या बा, तर यस्तो भिड छ।
यस्तो दामी आइपुग्दा म त स्वर्गमा आइपुगे जस्तो भयो। तर
अनि यस्तो बाटोमा अब जाँदैछौँ हामीहरू बिस्तारै बिस्तारै, चिप्लेर लड्यो भने त भेटिँदैन पनि होला हामीलाई त।
म लड्यो भने त एकजना दुईजना तिनजना घप्ला
अनि यहाँ पछाडि पसिना चाहिँ डरै आयो हौ यो पालि त, झन् ओभरै गलेर पत्ला भइसक्यौँ, आधी बाटो पनि आइपुगेको छैनौँ, यस्तो भइसक्यौँ।
जङ्गल खरानी गर्छ।
खोइ यहाँ चाहिँ अब जङ्गल फरानी गर्दै हिँड्नुहुँदैछ। सोल्टिनी तपाईँको हालत के भइरहेछ? यता फर्केर त हाई पनि गर्नु।
मेरो हालत नाजुक नाजुक छ।
सबको हालत नाजुक भइरहेछ अहिले, गलेर पुलुत पुलुत भइसकेको छ।
बसन्ती अस्ति च्याउ कहाँबाट लगेको?
त्यही भएर अब भरे एकछिनमा भेट्छु ल, अपडेट दिँदै गर्छु।
उयो उयो तल त्यहाँबाट।
तर यहाँको सिन कस्तो राम्रो लाग्यो क्या, यस्तो हुसे लागेको, त्यही भएर मैले भिडियो स्टार्ट गरेको। यता पनि छ,
कस्तो दामी हावा आयो।
आहा कस्तो राम्रो छ क्या भ्यू चाहिँ यस्तो।
चरा क्या दामी उडिरहेको छ हेर न। खेतहरू हेर्न
आइफोन भएको भए त अलिक राम्रो आउँथ्यो होला, जेटी पऱ्यो त्यही भएर अलिक मधुरो मधुरो आउँछ भन्दै। Let's see guys, अहिले चाहिँ हामी थकित अवस्थामा यहाँनिर सबैजना विश्राम गरिरहेछौँ होइन।
चाहिँ पक्रेको रहेछ।
यहाँनिर बिचरा, अनि हामी यहाँ चाहिँ एउटा त्यहाँ छ बिचराको हालत।
पोला खोल्न 2 दिन लाग्यो। पातला
अनि सोल्टीहरू पर आउनु हुँदैछ। अनि यहाँ दिदीले चाहिँ केरा खोज्नु हुँदैछ, यहाँ केरा खान लागेको।
जानै सक्यो। हामी त जङ्गलको बाँदर हो, त्यही भएर बनाना
अनि यहाँ म पनि खान लागेको गाइज। अनि सोल्टिनी यता हुनुहुन्छ। आकाशको सिन चाहिँ कस्तो राम्रो, प्लेन पनि उडिरहेछ होइन। अनि सोल्टीहरू चाहिँ पर आउनुहुँदैछ। हेलो बाँदर। अनि म चाहिँ यता छु, कलियो होइन। अब यो केरा खानुपर्ने हुन्छ।
दुईटा खाँदैछु मैले।
सो
आउनुपर्छ बल्ल बल्ल एउटा
बिचरा बिचरा सोल्टीहरू। अनि सोल्टिनी, कान्छी सोल्टिनी र सोलन सोल्टी अनि सन्दीप सोल्टीहरूलाई सम्झिरहेको छौँ। तपाईँहरू मिस हुनुभयो योपालि, हामी आइहाल्यौँ। तपाईँहरूको साटो यहाँ दुईजना थपिनु भएको छ, तिनजना।
टाउकै
अनि यता भिमान सोल्टी पनि हुनुहुन्थेन, हामी तिनजना चाहिँ थियौँ होइन।
म त थिएँ ल,
अनि अरू चाहिँ तपाईँहरूको साटोमा थपिनु भएको छ।
म पनि थिएँ ल। म माथिबाट जे भए पनि थिएँ नि त।
माथि मात्रै हुनुहुन्न नि त, होइन होइन, तिनजना थपिनु भयो।
देखाइदिँदैछ हेर न, ब्याकुच्चा बनाना फ्याँक न है।
लाजे बिगरको होइन, लाजे बेगरको। गाइज फेरि भेट्नुपर्छ। अहिले चाहिँ गलिएको छ, गन्तव्य लामो छ, हामी जाने अझै पुगेकै छैनौँ।
जाउँ न। बिचरा बोलेर एउटा खोला पनि
सो गाइज अब चाहिँ यता माथि चढेको कि हामीहरू, हुसेले त जाडो पो लाग्नु थाल्यो त हौ, हुसे नै हुसे लागेर अब त हामीलाई त मान्छेले देख्दा पनि देख्दैन, त्यस्तो अँध्यारो भइसक्यो।
जाडो हुन थाल्यो। ओ my God, जाडो भयो जाडो भयो। बिहे गर्दा नि देख्दैन, जङ्गलतिर पस्यो भने पनि देख्दैन जस्तो छ।
हेर्नुहोस् न, हेर्नुहोस् त यस्तो छ। ऊ हाम्रो साथीहरू तलै हुनुहुन्छ, देखिँदैन हामीलाई, यहीँको यहीँ त देख्दिनौँ, के भएको यस्तो। सो अब चाहिँ हामी जाँदैछौँ, यस्तो अँध्यारो भइरहेछ।
मेन डेस्टिनी पुग्न आँट्यौँ।
अब पुग्नु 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 लाग्यौँ, सायद एक घन्टा जति चाहिँ लाग्छ नै होला अझै पनि।
लाग्दैन, 1 घन्टा आधी घन्टा लाग्छ।
अब यता हल्लिँदा उता हल्लिँदा होइन बस्दा त लाग्छ नै, त्यही भएर अर्को लुगा लाउनु पर्ने हुन्छ।
तर त्यो घरमा निक्लिँदा
हामी घरमै बस्ने लुगा लगाएर आइरहेछौँ। सो अहिले भेट्नुपर्छ। सास बढ्नु थाल्यो गाइज। अब चाहिँ राम्रो बाटो पनि आइसक्यौँ।
आधी मात्र छ नि फेरि राम्रो बाटो।
अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ।
कहिले भेट्ने होला तिमीलाई, कहिले भेट्ने होला म सानो गीत
भाग्नु है।
हाम्रो बाजे हुनुभयो के
सो गाइज अब चाहिँ हामी रेडी भएर पनि जानु लागेको मेन लोकेसनमा होइन। अनि यहाँ सोल्टिनीहरू फोटो खिच्नु हुँदैछ। अनि हाम्रो सामानहरू चाहिँ यहाँ छ। अनि ला सोल्टीको बिचो के हो यस्तो, कुकुर पनि साथी दिइरहेछ होइन। अनि यता दिदी र साथी चाहिँ उता के अरे पानीपुरी लिन गइरहेछ होइन। अनि यहाँको सिन हेर्नु न, केही देखेको छैन हुस्से लागेर। अनि तपाईँले त देखेको छ मजाले।
मलाई पनि देखेको छैन होला है।
अनि हामी चाहिँ अब माथि जानुपर्ने हुन्छ। अनि रेडी भनेको यस्तै हो होइन, मेकअप सेकअप गर्नु हुँदैन गर्मीमा हिँड्नुपर्छ बाटोमा होइन। अनि यहाँ चाहिँ दुईजना राम्री राम्री मान्छेहरू हुनुहुन्छ। अनि सो अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइस। Stay tuned. Excuse me, म चाहिँ यहाँ चटपटेको सामान बाली।
म चाहिँ पानीपुरी वाली, म चाहिँ यत्तिकै खाने।
चटपटे पानीपुरी आयो हजुर, मात्र एउटा।
सो गाइस हामी चाहिँ फाइनली आइपुग्यौँ हामीले भनेको ठाउँमा होइन, तर अझै माथि चढ्नुपर्ने छ, त्यसको द्वारमा आइपुग्यौँ। सो गाइस हेर्नु सक्नुहुन्छ, डन्टडान
त्यो फिल्मकाको गन हेर्नु यहाँ। त्यो
खत्रै छ है। यहाँ चाहिँ भित्काइदिएछ कुन चाहिँले। अनि यता भ्यू हेर्नुहुन्छ यस्तो भइरहेछ, यता चाहिँ दामी देखिरहेछ है। सो गाइस फाइनली हामी चाहिँ लोकेसनमा आइपुगिसक्यौँ, हाम्रो मेन लोकेसनमा होइन। अनि म आइपुगेर पनि यहाँको चाहिँ यस्तो छ, नेपालको झन्डालाई यहाँ अत्याचार भइरहेछ। अनि यहाँ चाहिँ मुटु छ, सबैलाई मुटु छ। अनि यस्तो छ यहाँको। उहाँहरू चाहिँ बल्ल बल्ल आइपुग्नु भयो यतापट्टिबाट। हामी बस्दै आएको नि त, तपाईँहरूलाई पर्खेको तल, तिमीहरूलाई पर्खेको थियौँ नि त हामीले, सोद्धा हुन्छ। अनि यहाँनिर आइपुगिसक्नुभयो। अनि तल चाहिँ केही देखिँदैन कि गाइज, यहाँनिर चाहिँ अलि हल्का उयो छ, हुस्से लागेको छ। अनि त्यही भएर यहाँनिर बचपना चलिरहेछ। अनि हजुरहरूलाई चाहिँ यता देखाउनु पर्ने हुन्छ।
उयो उता उयो छ त, उयो के अरे कार्पेट के हो त्यसमा थियो त यत्तिकै छ, लम्किँदैछ उता पर
मजा आउने रहेछ, कस्तो मिठो हावा। वाउ गाइज, यो ठाउँमा आएर फोटो खिच्न पाउँदा त कति मजा हुन्छ होला।
त ल उयो गर्दा यो थिएन नि।
अनि यहाँ चाहिँ बाँदर हुनुहुन्छ,
ऊ त्यो
ऊ हेर हरिया खाक्रा ए के अरे खर्की काक्रो कि के अरे खर
खर। अनि वाउ, तर यहाँनिर चाहिँ
कहाँ
तल अझै यहाँ मलाई
देखिँदैन। यहाँ सोल्टिनी हुनुहुन्छ, यहाँ सोल्टी हुनुहुन्छ।
कहाँबाट सुटिङ गरेको
म मेन लोकेसन चाहिँ यहीँ हो फोटो खिच्ने।
तल? म कस्तो हिरो भएर झरेको
कहाँ तल होइन त्यो गेटी भएकोमा होइन।
सो गाइज अहिले एकछिन भेट्नुपर्छ, अब चाहिँ फोटो सोटो खिच्नुपर्ने हुन्छ।
यस्तो मजा भइरहेछ।
Let's see guys, हामीलाई चाहिँ यहाँनिर साथ दिएन है, आकाशले साथ दिएन, यसरी बिजोक भइरहेछ, हेर्नु सक्नुहुन्छ। हाम्रो यता बिजोक, अरू उता बिजोक, सबतिर बिजोकै बिजोक भइरहेको छ।
त्यो सबै भिज्छ अनि हेलो हेलो तँलाई।
यस्तो बिजोक भइरहेछ पानी परेर, गाह्रो छ घुम्न आउनु पनि यसरी भिजेपछि त।
एक्लै एक्लै खान्छौ, मलाई दिँदैनौ।
सो गाइस हामी चाहिँ अहिले यहाँनिर चटपटेको लागि तयारी गर्दैछौँ होइन।
धन्न यति भए पनि उब्रिएछ नि त भन्नु नि।
आएर अब खाजा खानुपर्ने हुन्छ यहाँ आएर।
म उयो गरिदिन्छु ल, मुछिदिन्छु ल, मेरो हातमा उयो पनि छ नि त पानीपुरीको।
अनि अहिले चाहिँ यहाँनिर चटपटेको व्यवस्था गर्दैछौँ। अनि यहाँ चाहिँ दिदीले पानीपुरीको व्यवस्था गर्नुहुँदैछ। अनि हाम्रो सबै ग्याङहरू चाहिँ यसरी बसिराख्नु भएको छ होइन।
अलिअलि हजुर मलाई चाख्नु पनि पाइने रहेछ। ए यो लगाएको त्यो लगाउँदैछु। हजुर मलाई अलिअलि चाख्नु पाइने रहेछ।
अनि सो अब अहिले एकछिन फेरि भेट्नुपर्छ है, यहाँनिर चाहिँ बिजी छु अहिले चाहिँ म।
मलाई त डर पो लाग्यो।
किन जुक्का?
होइन
सो गाइस हामीले चाहिँ खाना खान थाल्यौँ, पानीपुरी चाहिँ खाइसक्यौँ होइन। अनि अब चटपटेतिर लागेको, यता चिसो
कागती भएर अब खान लागेको गाइस।
स्टे ट्युन। अब खाइसक्यौँ गाइस। अहिले चाहिँ हामी मस्ती खाएर होइन, टन्नै भएर कोही नाच्ने, कोही यता खाने, कोही फोटो खिच्ने, कोही टिकटक बनाउने होइन। अनि यहाँनिर चाहिँ अब टिकटक बनाउनु पर्ने हुन्छ। अनि कस्तो राम्रो ठाउँ छ होइन। अहिले चाहिँ हुस्से लागेर केही देखेको छैन, तर पनि कस्तो राम्रो छ, हावा सिरिरिरी आउँदैछ, शान्त हुन्छ झन् यहाँ कराउँदाखेरि त होइन गाइस, यस्तो शान्त हुन्छ कि सोच्नु पनि सकिँदैन, यस्तो शान्त हुन्छ। अनि आज त मलाई कस्तो देखेको छ, मेकअप पनि गरेको छैन होइन। यस्तो शान्त। अब चाहिँ हामी होइन घर जानेतर्फ लाग्दैछौँ सबैजना। उहाँ चाहिँ चटपटे बेचिसकेर सक्नुभयो अरे, अनि कोही नाच्दैछ, कोही उफ्रिँदैछ। यस्तो नेपालको झन्डालाई अत्याचार गरेको हेर हेर।
अहिले त तपाईँको अघिको भन्नु हुँदैछ त।
अनि यहाँ सोल्टिनी हुनुहुन्छ, अनि यहाँ पनि सोल्टी हुनुहुन्छ। अब हामी चाहिँ घर जानतर्फ लाग्यौँ है गाइस। Let's see अब के कस्तो हुन्छ जाने बेलामा होइन। अब चाहिँ हामी हिँड्दैछौँ।
जुकाको कति टोका खाइन्छ अब चाहिँ हेर्नुपर्छ ल।
ल ल, सो अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइस।
एउटा छ त कसले बोकेको
Stay tune. यहाँ आएर यो के हो के हो भन्ने भयो होइन, यो प्लान्ट हो कि के हो, प्लिज कमेन्ट गरिदिनु होला है त, हामीले अलिक जानिनौँ होइन। अनि हेर्नु सक्नुहुन्छ यहाँ पहाडको दृश्य यस्तो राम्रो निस्केको छ कि वाउ। अझै घाम लागेको भए कति राम्रो देखिन्थ्यो उता उता, अझै मजाले देखेको छैन होइन। अनि यतातिर चाहिँ के पाराले बस्नु भएको
जुकाले हेर्नु
यहाँ सोल्टीको पोज यस्तो। अनि उहाँनिर हेर्नु सक्नुहुन्छ टिकटक बनाउनु हुँदैछ, कोही कोहीहरू चाहिँ कोही कोही फोटो खिच्नु हुँदैछ होइन। अनि यता बिचरा सोल्टी भरिया बिचरा, म सक्दिनँ नि त यतिको सोल्टी, माया गर्ने सोल्टी हुनुहुन्छ बोकिदिनु हुने।
बोकिहाल्नु नि त।
अनि गाइज यहाँनिर चाहिँ होइन ओभरै जुका पाउने भएको कारणले होइन, अनि ओभरै टोक्छ क्या, यति धेरै जुका छ कि सबलाई टाँसेको टाँसै छ यहाँनिर चाहिँ होइन। अनि कति कुकुर धरी सबैलाई क्या। अनि हामी चाहिँ अब यहाँनिर के अरे तल यो सिँढीबाट तल पुग्न लागिसक्यौँ होइन। अब चाहिँ हामी घर पनि जानुपर्ने हुन्छ नि त, बेलुका भइसक्यो होइन। अब घर जानुको लागि त टाइम राख्नु पऱ्यो, त्यही भएर हामी चाहिँ धेरै बेर बस्नु पाएनौँ। त्यहाँ चाहिँ खासै यो चाहिँ राम्रो त सिन त राम्रो आउँछ होइन, अहिले यो हुस्से लागेको कारणले त्यति साह्रो राम्रो चाहिँ भएको छैन होइन। पानी पनि पर्यो, म त पुरै भिजेको छु होइन, कपालहरू पनि पुरै भिजिरहेछ, त्यही भएर। अनि आज चाहिँ मैले यहाँनिर दिदीको ब्याग बोकेर आएको छु, अनि त्यही भएर सजिलो भइरहेछ होइन। अब यो ड्रेस फेरि चेन्ज गरेर जान्छु होला घर सायद, किनकि सेतो भेष छ नि त, सेतो भेषमा जङ्गलको बाटो दाग लाग्न सक्ने हुन्छ। अनि त्यही भएर यहाँनिरको सिन त राम्रो छ, नराम्रो होइन होइन गाइज, तर हुस्से लागेर यस्तो भयो कि, तर हुस्से लाग्दा नि यस्तो राम्रो चिसो हावा, वाउ, यहाँबाट त जानै मन लाग्दैन घरतिर गाइज। हाम्रो गाउँ सुनसरीमा यस्तो गर्मी छ, त पनि तल मधेस पऱ्यो कि, त्यही भएर झन् गर्मी भएको कारणले बस्नै सकिँदैन होइन। अनि यता त ओभर शीतल क्या, शीतल पनि यस्तो शीतल कि घर जानु मन लाग्दैन, मलाई त जानै मन छैन यहाँबाट। उता त अघि उहाँ घरमा बसेको, तर त्यहाँ पनि ओभर क्या गर्मी। हेर्नुहोस् न यस्तो पहाडको ठाउँमा उनीहरू चाहिँ हेर लुखुर लुखुर गएको, ओइ फोटो नखिच्नु यहाँ। अनि यहाँ तोप चाहिँ कसले भित्काइँदैछ भित्काइँदैछ होइन। अनि उहाँबाट त खै तलै झर्नु न, नजाने हो घर। त्यहाँ चाहिँ सोल्टिनीहरूले फोटो खिच्नु हुँदैछ। अनि हामी चाहिँ, म चाहिँ यहाँनिर योपल्टदेखि अब योपल्ट चाहिँ 3 चोटि हुन्छ होइन। सायद अब चाहिँ म आउनु सक्दिनँ होला कि आउँछु, अब त्यो बिस्तारै थाहा हुन्छ होइन। अहिले चाहिँ अब चाहिँ खै आउँछु जस्तो त लाग्दैन, 3 चोटि चाहिँ पुऱ्याएँ मैले यहाँ आएर होइन। तर पनि कस्तो क्या आऊ आऊ हुन्छ, अझै हामीले भनेको ठाउँमा फोटो खिच्न पाएन होइन। सो त्यही भएर अनि यहाँनिर सोल्टीहरू हुनुहुन्छ नि त, अब हामी केटी केटी भएपछि त जङ्गलमा गाह्रो हुन्छ नि त होइन। अनि जङ्गलमा गाह्रो भएपछि त नराम्रो हुन्छ, अनि त्यही भएर केटा साथीहरू त ल्याउनै पऱ्यो। अनि सोल्टीहरू नै हुनुहुन्छ। अब सोल्टी गाउँमा आएपछि सोल्टीहरूलाई त भन्नु पऱ्यो नि, सोल्टीहरू जाऊँ न, हामी केटी केटी भयौँ भनेर केटी केटी भएर ल्याएको सोल्टीहरूलाई दुईजनालाई। तर यहाँनिर भिडियोमा हेरेर अनर्थ चाहिँ नसोचिदिनु होला होइन। अब बोयफ्रेन्ड सोध्नुहुन्छ घरि के, हामी त्यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड चाहिँ छैन होइन। त्यसैले बोयफ्रेन्डलाई चाहिँ त्यस्तो बिचमा ल्याउनु भएन र बोयफ्रेन्ड पनि छैन अहिले होइन, अहिले बनाउनु हुँदैन, पढ्नुपर्छ। तर मेरो चाहिँ टुवेल्भ भनौँ न क्लियर भयो, तर क्लियर हुनुको पनि अब रिजल्ट आएपछि थाहा हुन्छ होइन। मेरो रिजल्ट चाहिँ आएको छैन, अब सायद साउनमा आउँछ होला, त्यही भएर साउनको पर्खाइमा छु, त्यही भएर एक्साइटेड छु। एक्जाम त राम्रै दिएको थिएँ होइन, अब के कस्तो भयो त्यो त थाहा छैन नि त होइन गाइस। अब हेर्नुपर्छ बिस्तारी आएपछि थाहा हुन्छ। अब जे भए पनि अब पढिँदैन होइन, सायद म धरानतिर काम गर्छु। अनि मलाई चाहिँ सबैले हेरेर माया गरिदिनु होला, धेरै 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 माया गरिदिनु होला। अब भरे त घर जाँदा जाँदा बेलुका हुन्छ नि त, त्यही भएर म चाहिँ अब हजुरहरूको सामने आउनु सक्दिनँ होला सायद होइन। अब घर गएर इन गरिहाल्यो भने पनि गरिहाल्यो, त्यहाँ रात पर्छ, त्यही भएर अब के के हुन्छ कसो कसो हुन्छ सायद अब बिच बिचमा देखाउँछु कि भन्ने आशा छ मलाई। अब म भिडियो इन्ड पनि गर्न सक्छु, त्यही भएर सो let's see guys. तर हजुरहरूलाई म सायद देखाउँछु, अँध्यारो भए पनि म देखाउँछु हजुरहरूलाई कस्तो कस्तो हुन्छ है त। चार्ज चाहिँ अब फोनमा चार्ज नहुन सक्छ, त्यही भएर चार्ज चाहिँ अलिक जोगाएर जानुपर्ने हुन्छ होइन। त्यही भएर अहिले म विचार गर्छु अनि तपाईँहरूलाई फेरि भेट्छु ल। Let's see guys. अब चाहिँ हामी घर जान लागेको होइन, यता सबैजना निराश हुनुहुन्छ घर जानको लागि। अनि उहाँको सेलीहरू रेडी पारेर अब चाहिँ हामी जान लागेको घरतर्फ। सो अब हामी कसरी जान्छौँ, जसरी आयौँ त्यसरी नै जान्छौँ होला नि होइन गाइस। अब घर गएपछि भेट्नुपर्छ है त। सो गाइस हामी चाहिँ आधी बाटो आएर यहाँनिर सोल्टीको ट्रिक, सोल्टीले दिनुभएको ट्रिक यहाँ बोकेर अब हामी चाहिँ फेरि घरतर्फ लाग्दैछौँ। यता हुनुहुन्छ सोल्टीहरू। अब चाहिँ अरे खुसीले हो कि क्या हो, दाजुले हामीलाई ट्रिक दिनुभयो भन्दै खुसीले ल त पनि पोखिँदैछ।
ऐसा होता है सौतेन।
त्यही भएर अब चाहिँ हामी जाँदैछौँ घरतर्फ। अहिले घर पुगेर भेट्छौँ। अब चाहिँ अब जङ्गलबाट आउँछ नि त गाइज, त्यही भएर। सो गाइज अहिले चाहिँ घर पनि आयौँ होइन। अनि घर आएर चाहिँ लुगासुगा फेरेर खानासाना खाएर ओछ्यानमा आइसक्यौँ। अब हामी सुत्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यति नै। Thanks for watching भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैले माया गरिदिनु होला भन्दै बाई बाई अल।